निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र एउटै बनाउने भएको छ। मतपत्र छपाईबारे सर्वोच्च अदालतको आदेशपछि निर्वाचन आयोगले बनाएको अध्ययन कार्यदलले समयको चाप रहेकाले प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र छुट्टा छुट्टै छाप्न कठिन हुने सुझाव दिएपछि आयोगले मतपत्र एउटै बनाउने निर्णय गरेको हो। समय कम रहेको र दुईटा मतपत्र छापेर जाँदा निर्वाचन तयारीको सम्पूर्ण व्यवस्थापनमा असर पर्ने भएकाले आयोगको पूर्व निर्णय अनुसार नै दुईवटै निर्वाचनको एउटै मतपत्र छाप्ने निर्णयमा आयोग पुगेको हो।
जुन हल्का हरियो रङको हुन्छ त्यसमा माथिल्लो खण्डमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनको लागि र तल्लो खण्डमा प्रदेश सभाको प्रत्यक्षको उम्मेद्वारको लागि निर्वाचन चिन्ह व्यवस्था गरिएको छ। हजुर।
आयोगले प्रतिनिधि सभा र प्रदेश सभाका लागि समानुपातिकतर्फ एउटै पानामा तथा प्रत्यक्षतर्फको छुट्टै अर्को पानामा मतपत्र छाप्ने निर्णय गरेको थियो। त्यस्तै मङ्सिर 10 गते पहिलो चरणमा हुने प्रतिनिधि सभाको 37 सिटको लागि 223 र प्रदेश सभाको 74 सिटको लागि 484 जना गरी 807 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। जसमा प्रतिनिधि सभाको लागि 17 जना महिला र 37 जना स्वतन्त्र उम्मेद्वार छन् भने प्रदेश सभाको लागि 24 जना महिला र 70 जना स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्।
37 प्रतिनिधि सभाका क्षेत्रको लागि राजनीतिक दलहरूबाट 322 को सङ्ख्यामा उम्मेदवारी परेको छ। यो उम्मेदवारीभित्र 17 जना महिलाहरूको उम्मेदवारी परेको छ र 37 जना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। अरू राजनीतिक दलहरूबाट उम्मेदवारी परेको अवस्था छ। त्यस्तै गरी प्रदेश सभाको 74 सिटको लागि भएको उम्मेदवारी दर्तामा 484 जनाको उम्मेदवारी परेको छ। यसमा 24 जना महिलाहरू हुनुहुन्छ र 70 जना स्वतन्त्र उम्मेदवार हो।
पहिलो चरणमा 32 जिल्लामा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वारको मंगलबार छानबिन गरी उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ र कार्तिक 8 गते उम्मेदवारी फिर्ता लिन चाहनेको लागि समय दिई बाँकी रहेका उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।